झोरले कति कति छिटो हिँडेर राख्छ यिनीहरू। झोरले।
झोरले झोरले।
झोरले आज मगर समाज सांस्कृतिक प्रोग्राम हुइराखेको छ। सबै हाम्रो साथीभाइले कति राम्रो राम्रो हो झन्।
लाई सफल बनाउनका निम्ति पाल्नुहुने नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, नेपाल गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री लगायत नेपाल गण्डकी प्रदेश सरकारको सभामुख, उपसभामुख, गण्डकी प्रदेश सरकारको माननीय ज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, नेपाल मगर सङ्घको केन्द्रीय अध्यक्ष लगायत विभिन्न पदाधिकारी ज्यूहरू, गण्डकी प्रदेशभित्रका विभिन्न राजनीतिक दलका जिल्लाबाट पाल्नुहुने सांस्कृतिक झलकहरू लिएर प्रस्तुत हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आज गण्डकी प्रदेश समितिद्वारा आयोजित यो मौलिक सांस्कृतिक कार्यक्रमलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा केही कोही छुट्नु भएको छ भने पछि जोड्ने बाचा गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै स्वागत नृत्यका लागि तयारी अवस्थामा रहिदिनका लागि हार्दिक अनुरोध गर्दै यो नेपाल मगर सङ्घ गण्डकी प्रदेश समितिद्वारा आयोजित यो प्रदेश स्तरीय सांस्कृतिक सम्मेलन कार्यक्रमको उद्देश्यसहित उपस्थित प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई आफ्नो स्वागत मन्तव्य सहित स्वागत गरिदिन हुनका लागि र यस कार्यक्रमको बारेमा जानकारी गराइदिनु हुनका लागि नेपाल मगर सङ्घ गण्डकी प्रदेश समितिका आदरणीय अध्यक्ष तारामाया थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दै स्वागत नृत्यको लागि तयारी भइदिनु हुनका लागि नेपाल मगर सङ्घ चौथी इकाइ समितिको कौरा टोलीलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक नेपाल मगर सङ्घ गण्डकी प्रदेशका प्रमुख सचिव। आजको यस ऐतिहासिक कार्यक्रम नेपाल मगर सङ्घ गण्डकी प्रदेशको आयोजनामा भइरहेको मौलिक सांस्कृतिक महोत्सव मगर मौलिक सांस्कृतिक महोत्सव, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू र त्यसैगरी विशेष अतिथिज्यूहरू, डायसमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रम सफल पार्नको लागि कुना कुना पखेराबाट यो कार्यक्रम सफल पार्नको लागि आउनुभएका कलाकार साथीभाइहरू र 11वटै जिल्लाबाट आउनुभएका सम्पूर्ण नेपाल मगर सङ्घसँग आबद्ध सम्पूर्ण साथीहरूलाई, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट झोलले जेदौ सेमेमेपाउ नमस्कार टक्र्याउन चाहन्छु। समुदायको आतिथ्य, सांस्कृतिक सम्पदा, भाषा, वेशभूषा, परम्परा र मौलिक नृत्यलाई उजागर गर्दै हाम्रो इतिहास र पहिचानलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न अवसर प्रदान गरेको छ। मगर जातिको कला, संस्कृति र परम्पराले हाम्रो समाजलाई मात्रै होइन, समग्र गण्डकी प्रदेश र नेपालको सांस्कृतिक वैभवलाई संसारभर चिनाउने माध्यम बनेको छ। यस महोत्सवले गण्डकी प्रदेशको सांस्कृतिक विविधता, भाइचारा र एकतालाई प्रोत्साहन गर्दै पर्यटन, कला र संस्कृति चेतनाको विकासमा टेवा पुर्याउने विश्वास लिएकी छु। साथै यस कार्यक्रममा मगर समुदायका युवा प्रतिभाहरूलाई प्रदर्शन गर्दै नयाँ ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। यो यहाँहरूको उपस्थितिले यो महोत्सवलाई अझ विशेष र रमणीय बनाएको महसुस गर्दछु। त्यसैगरी यस महोत्सव मार्फत मगर समुदायका विविध मौलिक सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिनेछन्, जसले समुदायको सांस्कृतिक पहिचानलाई उजागर गर्नेछन् र यसमा विशेष रूपमा कौरा कानराहा, झ्याउरे झाबुरा, कृष्ण चरित्र यानीमाया, पुर्खौली सोरठी, सालेजु, थालीनाच, जिउमामै, मारुनी, भुम्या जस्ता परम्परागत नृत्यहरू समावेश गरेका छौँ, जुन प्रत्येक नृत्य मगर समुदायका विशिष्ट सामाजिक र सांस्कृतिक पक्षको प्रतिनिधित्व गर्दछ। यस महोत्सवको माध्यमबाट हामी मगर समुदायका यी सांस्कृतिक धरोहरहरूलाई जीवन्त बनाउँदै नयाँ पुस्तासम्म हस्तान्तरण गर्ने लक्ष्य राखेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा मगर समुदायको सांस्कृतिक पहिचानलाई प्रभावकारी तरिकाले प्रस्तुत गर्दै यस महोत्सवले गण्डकी प्रदेशको सांस्कृतिक विविधतालाई पनि प्रोत्साहन गर्नेछ। नृत्यहरूको प्रदर्शनले मात्रै सांस्कृतिक समृद्धि र आदान प्रदान गर्ने छैन, बरु यसले गण्डकी प्रदेशका विभिन्न जातीय समूह र समुदायका बीचमा एकता र सामूहिक सहकार्यको भावना पनि थप्नेछ। साथै यसले गण्डकी प्रदेशका सांस्कृतिक पर्यटन र कला प्रवर्धनमा समेत योगदान पुर्याउने गर्दछ। मगर मौलिक सांस्कृतिक महोत्सव 2081ले समाजमा सांस्कृतिक सद्भाव र भाइचारा वृद्धि गर्दै प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो सांस्कृतिक पहिचानप्रति गर्व गर्ने अवसर प्रदान गर्नेछ र यस महोत्सवले मगर समुदाय र गण्डकी प्रदेशको सांस्कृतिक पहिचानलाई उजागर गर्दै नयाँ उचाइमा पुर्याउने काम गर्दछ र यहाँहरूप्रति हार्दिक स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मगर।
अनुरोध गर्दै यस क्रममा सम्मान स्वरूप ताली बजाएर सम्मान गरिदिनु हुनका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शक महानुभावहरू, अब यहाँहरूमाझ हामी विभिन्न सांस्कृतिक कोसेलीहरू लिएर अगाडि उभिसकेका छौँ, यहाँहरूमाझ हाजिर भइसकेका छौँ र यहाँहरूमाझ हामी आज धेरै सांस्कृतिक प्रस्तुति राख्नेछौँ। भर्खरै हाम्रो प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूको लागि, यहाँहरू सबै दर्शक भगवानहरूको लागि सांस्कृतिक स्वागत भइसकेको छ। चाउठे मगर समाजका कलाकार साथीहरूले सम्पूर्ण महानुभावहरूलाई स्वागत गरेर यहाँबाट बिदाई भइसक्नु भएको छ। यसरी हामी मगर समुदायमा प्रचलित कानराहा नृत्य यानि कि हामी कौराहा नृत्य पनि भन्ने गर्छौँ। त्यसै गरी झामुरा नृत्य, झ्याउरे, त्यसै गरी हामीसँग घाटो नाच पनि रहनेछ। त्यसै गरी हामी जिउमामैको नाच पनि रहनेछ, सुनीमाया नाच, त्यसै गरी धेरै नाचहरू हामी यहाँ थाली नाच लगायतका नाचहरू यहाँहरूमा आज पस्कँदै जानेछौँ। तसर्थ आज दिनैभरि यहाँहरूमा हामी माझ रहेर यो कार्यक्रम भव्य रूपमा सफल बनाउनको लागि यहाँहरूको सहभागिता रहने हामी विश्वास लिएका छौँ र पक्कै पनि यहाँहरू आज हामी माझ रहेर हामीलाई साथ दिनुहुनेछ। र मेरो साथमा रहनुभएको छ कार्यक्रम सञ्चालिका जुना थापा मगरज्यू र सबैभन्दा पहिलो सांस्कृतिक प्रस्तुति हाम्रो जुना थापाज्यूले यहाँहरूमाझ पस्कनुहुनेछ। र अहिले भने म धेरै बोल्न हुँदैन, समय एकदमै पाबन्दी छ। तसर्थ यो आजको अथवा मगर मौलिक यो गण्डकी प्रदेश स्तरीय मगर मौलिक साँस्कृतिक महोत्सव 2081 को स्वागत नृत्य पश्चात अर्को एउटा नृत्य प्रस्तुतिको लागि कुन टिमलाई बोलाउनुहुन्छ त्यो चाहिँ हाम्रो जुना थापाज्यूलाई नै जान्नुहुन्छ। र अहिले माइक्रोफोन फेरि म जुना थापाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र बाँकी कार्यक्रममा फेरि पनि यहाँहरूमा आज उपस्थित हुने बाचा गर्छु। धन्यवाद।
कास्कीको गण्डकी प्रदेशमा रहेका छौँ। यति बेला शिक्षा, सूचना, प्रविधि र प्राकृतिक सुन्दरता र पर्यटनले मात्रै गण्डकी प्रदेश धनी छैन। हामी उत्तिकै धनी छौँ संस्कृतिमा, भाषामा, संस्कार र परम्परामा पनि। यसै भाषा संस्कृतिलाई जोगाउने मूल ध्येयका साथ तपाईहरूको माझमा मगर सङ्घ गण्डकी प्रदेशले आफ्नो मौलिक संस्कृतिलाई बचाउने अभियानको रूपमा आजको कार्यक्रम राखेको यहाँहरूलाई विदितै छ। र तपाईहरूको माझमा आजको मौलिक संस्कृतिमा आधारित पहिलो नृत्य लिएर आउँदै हुनुहुन्छ यति बेला तपाईहरूको माझमा हाम्रो मगर समुदायमा अत्यन्तै चर्चित, पुरानो परम्परादेखि गाइँदै आएको नृत्य, नाचिँदै आएको, तर अहिले लोपोन्मुख हुँदै गइरहेको अवस्था छ। र यसलाई, यो संस्कृतिलाई अबको पुस्तालाई हस्तान्तरण गर्ने अभिभारा हाम्रो पुस्तामा, हाम्रो काँधमा रहेको छ। र यही पुस्ता हस्तान्तरणको क्रमलाई अघि बढाउनको लागि यो मौलिक परम्परा यो कार्यक्रम मार्फत गण्डकी प्रदेशले यो कार्यक्रमको आयोजना गरेको छ। र तपाईहरूको माझमा मगर समुदाय, विशेष गरी गण्डकी प्रदेशमा मगर समुदायमा अत्यन्तै चर्चित कृष्ण चरित्र नृत्य अर्थात् नच्चरी लिएर आउँदै हुनुहुन्छ यति बेला। यो कृष्ण चरित्र नृत्य खास गरी श्रीकृष्ण जन्माष्टमी, माघे सङ्क्रान्ति र मगरहरूको सम्पूर्ण शुभ उत्सवहरूमा, जन्मदिनमा, छैटीमा, छेवरमा, भातखुवाईमा, शुभ विवाहमा पनि यो कृष्ण चरित्रको नृत्यहरू मगर संस्कृतिमा परापूर्वकालदेखि नचाउँदै आइरहेको छ। र यो गरी गण्डकी प्रदेशमा नै नाचिन्छ। जिउ मामामा नाच नृत्य लिएर यति बेला आउँदै हुनुहुन्छ नेपाल मगर सङ्घ स्याङ्जा कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 आलमदेवी समाज सेवा समितिका पदाधिकारीहरू। उहाँहरूलाई भव्य स्वागत गरौँ र उहाँहरूको कलाकारहरूको नाम लिन चाहन्छु म। तिलक राणा, त्यसैगरी रिमिसरा गाहा राणा मगर, उदबहादुर राणा मगर, चनमाया गाहा मगर, सुनिता राणा, सुनिता राणा ख, देवकली सिंह राणा, देवकी राणा, उमादेवी सिंह राणा, रूपा सिंह राणा, तारा गाहा राणा, रूपा राणा, सृजना राणा।
मामाको छोरी माग्ने साली भेनाको कहानीमा भइसकेको नाचिने नाच र 2068 सालदेखि यता हामी यसलाई संरक्षणको रूपमा विभिन्न महोत्सवहरूमा र सम्पूर्ण उसहरूमा गर्ने गरिन्छ। धन्यवाद।
मगर समुदाय अत्यन्तै यो संस्कृतिमा धनी छ। हुन त नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश र विभिन्न संस्कृतिमा धनी देश। त्यसै गरी यहाँका विभिन्न समुदायहरूमा विभिन्न मौलिक नृत्यहरू रहेको र त्यसमध्येमा पनि मगर समुदायमा धेरै नाचहरू नाचिने र मगर समुदाय सांस्कृतिक रूपमा धनी जाति पनि रहेको कुरा म यहाँहरूमा निवेदन गर्न चाहन्छु। र यहाँले धेरै सक्नु भएको छ। यहाँहरूमा आज अझै हामी धेरै प्रस्तुति राख्न बाँकी नै छ। हामी घाँटो नाच, त्यसै गरी थाली नाच नचाउन बाँकी नै छ, झ्याउरे नाच नचाउन बाँकी नै छ, सालेजो नाच नचाउन बाँकी नै छ। यस्ता धेरै नाचहरू छन्। तसर्थ यस हलभन्दा दायाँ बायाँ रहनुभएको छ भने कृपया सम्पूर्ण दर्शक भगवानहरूलाई हामी यो स्टेजको अगाडि अर्थात् कार्यक्रम स्थलमा आमन्त्रण गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रा यस महोत्सवका लागि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो यस महोत्सवलाई भव्य रूपमा सफल बनाउन हाम्रो यस महोत्सवको लागि समय दिइरहनु भएकै नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्री एवं प्रवक्ता माननीय पृथ्वी सुब्बा गुरुङज्यू यहाँ हामी माझ हुनुहुन्छ, हामीले पाइरहेका छौँ र उहाँले आज हामीलाई समय दिइरहनु भएको छ। तसर्थ हामी आयोजक संस्था नेपाल मगर सङ्घ गण्डकी प्रदेश उहाँप्रति पनि हामी हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू निकै आतुर हुनुहुन्छ। अन्य नाचहरू पनि यस्तै यस्तै राम्रा राम्रा नाचहरू आउन बाँकी नै होला। तसर्थ यहाँलाई हामी क्रमशः नाच यहाँ प्रस्तुत गर्दै जानेछौँ र हामी कार्यक्रम सञ्चालकले पनि धेरै बोल्न हुँदैन, किनभने हामीसँग समय एकदमै पाबन्दी छ र हाम्रा कलाकार साथीहरूलाई पनि निवेदन गर्न चाहन्छु यहाँको प्रस्तुति सकेसम्म छुट्याइदिनु हुनेछ र हामीले कलाकार संयोजकजीहरूलाई उद्घोषको लागि अर्थात् सम्बोधनको लागि हामीले समय दिन सकेनौँ। यसको लागि हामी आयोजक संस्था यहाँहरूप्रति हार्दिक क्षमा याचना गर्दछ र अहिले पनि म धेरै नबोलिकन अर्को एउटा नृत्य प्रस्तुति यहाँ राख्न गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, तनहुँ जिल्ला लगायत गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा नाचिने झ्याउरे नाच, हामी यसलाई झ्याउरा नाच भन्छौँ। किन भन्दा मगर समुदाय गाउँ देशी उकाली ओह्राली मेलापात गर्दै दिनभरिको थकान मेट्नको लागि बेलुकी खाना खाइसके पछाडि हामी भान्जीहरूको रोटी घर जाने गर्छौँ र रोटी घरमा हामी झाम्रे नाच अर्थात् झाबुरा नाच नाच्ने गर्छौँ। अझै पनि हामीले यस्ता नाचहरू हामी गाउँठाउँतिर जाने हो भने अझै पनि रोटी घरमा नाचेको हेर्न सकिन्छ। र आदरणीय दर्शक महानुभावहरू, दिनभरिको थकान मेट्न जब हामी रोटी घरमा पुग्छौँ नि, त्यति बेला हामी भान्जीहरू, तरुनीहरूलाई हामी भान्जीहरू भन्छौँ र हामी तन्नेरीहरूलाई मामाहरू भन्ने गर्छौँ। मामा र भान्जीको बिचमा अत्यन्तै रमाइलो नृत्य रहनेछ र यस सुरुमा ढिलो ढिलो गरेर सुरु गर्ने यो नाच, तर बिस्तारै झन् छिटो झन् छिटो नाच्दै गर्दा अत्यन्तै फुर्तीका साथ नाच्ने नाच हो यो झ्याउरे नाच। यसलाई हामी झाबुरा नाच भन्छौँ। किन भन्दा बेस गरी फुर्तीका साथ नाच्दाखेरि यहाँ त्यो धुलो नै उडाएर धुलोलाई हामी झा भन्छौँ, उडेकोलाई भुरा भन्छौँ। तसर्थ यो झाम्रे नाचलाई हामी झाबुरा नाच भन्ने गर्छौँ र तनहुँ लगायत।
विभिन्न जिल्लाहरूमा नाचिने यो नाच यहाँहरूमाझ हामी प्रस्तुत गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण कलाकार साथीहरू जो मैले अगाडि पछाडि देखिरहेको छु, हाम्रो झाँक्रा नाचको लागि हाम्रा कलाकार साथीहरू यहाँ आइसक्नु भएको छ र उहाँहरूको यो व्यवस्थापनको क्रममा हाम्रा कलाकार साथीहरूको नाम पनि यहाँ म उद्घोष गर्न अनुमति चाहन्छु। गायनतर्फ रहनुहुनेछ पुरुष कलाकारहरू सुब्दा नरबहादुर थापा मगरज्यू, त्यसै गरी दिनबहादुर थापा मगरज्यू, टोपबहादुर राणा मगरज्यू, थमन राणा मगर, हेमबहादुर थापा मगरज्यूलाई हामी स्टेजमा स्वागत गर्दछौँ। त्यसै गरी महिलातर्फका गायन तर्फमा रहनुहुने कमला थापा मगर, मिठु माया थापा मगर, नन्दकुमारी राणा मगर, रूपा राणा मगर, पुष्पा थापा मगर, गोमा थापा मगर, लुकु राणा मगर, जसमती थापा मगर, कुसुम राणा मगर, सुखमाया आले मगर, ज्योति राणा मगर, दिपा थापा मगर, मनु थापा मगरलाई पनि हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ। नृत्यमा रहनुभएको छ आश्विन थापा मगर, आइसा खत्याल मगर र वाद्यवादनतर्फ रहनुभएको छ लेखबहादुर राणा मगर, देवबहादुर राणा मगर। आदरणीय दर्शकवृन्द, स्वीकार्नुहोला यो तनहुँ लगायत विभिन्न जिल्लाहरूमा प्रचलित यो मगर मौलिक नृत्य झ्याउरे छाबरा। Thank you.
धेरै धेरै धन्यवाद छ नेपाल मगर संघ सुक्ला गण्डकी नगर समन्वय समिति।
सम्पूर्ण टिमलाई स्टेजमा आमन्त्रण गर्दछु। यसैगरी नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष माधव बरालज्यूको सम्पूर्ण टिमलाई पनि स्टेजमा आमन्त्रण गर्दछु।
त्यसगरी चाहिँ हाम्रो मगर सङ्घले अनि रोल्पा काठमाडौँ रोल्पा पोखरा सम्पर्क समितिका साथीहरूले लगायतका विभिन्न कोणबाट चाहिँ सबैले विभिन्न कोणबाट चाहिँ संस्कृतिको संरक्षण गर्ने अभियानका साथमा यो कार्यक्रम गर्नुभयो। यसको लागि सबैलाई धन्यवाद, आभारसहित फेरि पनि हामीले चाहिँ अस्ति भर्खरै चाहिँ 1 नम्बर प्रदेश धनकुटामा हामीले हुर्ला महोत्सव गऱ्यौँ। आज यहाँ गण्डकी प्रदेशमा हामीले मगर सङ्घबाट हामीले यो चाहिँ प्रदेश स्तरीय सांस्कृतिक महोत्सव गऱ्यौँ। यही आउने वैशाखमा हामीले बागलुङमा हामीले घाटु महोत्सव गर्ने तयारी छ। जेठ महिनामा हामीले थबाङमा अर्को मगर मौलिक सांस्कृतिक महोत्सव गर्ने तयारी छ। म यहाँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने यस्ता खालको मौलिक संस्कृतिले हाम्रो पहिचान बचाउँछ। यो पहिचान बचाउने क्रममा तपाईँहरू सबै लागौँ। जो जहाँ जसले जहाँबाट हेर्दै हुन्छ, सुन्दै हुन्छ, सबैलाई आफ्नो संस्कृति संरक्षण प्रवर्धन गर्दै वास्तवमा अन्य जातिभन्दा मगर के कारणले फरक हो भन्दाखेरि यही सांस्कृतिक हिसाबले फरक हो भन्ने कुरालाई अझै प्रतिबिम्बित गर्ने कुरामा पनि यहाँहरू सबै लाग्नुहुन, यहाँहरू सबै जोडबल दिएर लाग्नुहुन सबैलाई हार्दिक आग्रह र अनुरोध गर्दै चाहिँ अवसर प्रदान गर्नुभयो। यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद, आभार सहित मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगराज, जय नेपाल। धन्यवाद।
आदिवासी जाति हो। मगर जाति एउटै जाति भएर पनि भाषिक रूपले, सांस्कृतिक रूपले विविधता छ। त्यो विविधता नै हाम्रो सुन्दरता हो, हाम्रो गौरवता हो। त्यसो भएको कारणले अहिले हाम्रो जो सांस्कृतिक र भाषिक अथवा चाहिँ हाम्रो आदिवासी मगर ज्ञान सिपलाई पुस्तान्तरण गर्नु, हस्तान्तरण गर्नु, यसको संरक्षण गर्नु, सम्वर्धन गर्नु आजको हाम्रो आवश्यकता हो। त्यसैले आज नेपालको सन्दर्भमा प्रकृति र संस्कृति दुईटा विषयले नेपाललाई चिनाउँदै गर्दा नेपालमा चाहिँ संस्कृतिको धनी जाति मगर जाति हो। त्यसैले मगर जातिभित्र जति आज प्रस्तुतिहरू हेरिरहेका छौँ, योभन्दा मौलिक संस्कृतिहरू अझ लुकेर बसेको छ। त्यसलाई नेपाल मगर सङ्घ मार्फत अझै निकाल्न जरुरी छ र त्यसलाई स्थापित गर्न जरुरी छ र त्यसलाई संरक्षण गर्नु मुख्य गरी राज्य सरकारको जिम्मेवारी हो। सरकारसँग जोरदार माग गर्दै गण्डकी प्रदेशमा मगर भाषा र गुरुङ भाषालाई राष्ट्रिय भाषाको रूपमा चाहिँ अधिकार दिलाउनको लागि, निर्णय गर्नको लागि जोरदार माग गर्दै मगर सहितका यहाँका आदिवासीहरूको संस्कृतिहरूलाई, संस्कारहरूलाई, परम्पराहरूलाई चाहिँ जगेर्ना सम्वर्धन गर्नको लागि म सरकारसँग जोरदार माग गर्दै यो आयोजनामा सहयोग गर्नुहुने सम्पूर्णलाई फेरि पनि म संसारभरिका मगरहरू र अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट धन्यवाद दिँदै अध्यक्ष तारामाया थापा मगर, मुख्य सचिव टङ्क राणा मगर लगायतका आयोजक साथीहरू, सहयोगी मित्रहरू, सहभागी मित्रहरू सबैलाई हार्दिक बधाईसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय मगर।
महिला उपाध्यक्ष पवित्र थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र मगर कथानक चलचित्र दिलसराको लैमाया झाम्रे गीतको ट्र्याक तयारी अवस्थामा राखिदिनका लागि प्राविधिक मित्रहरूलाई हार्दिक अनुरोध गर्दै यो गीत गाइदिनको लागि तयारी अवस्थामा रहनका लागि रामचन्द्र थापा मगर र रेणु रिमाली मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।